अर्थात् हेलो एसिड। मान एकछिनको लागि मैले एचबिआर युज गरेँ अरे। अब यो केसमा तिमीहरूलाई कुनलाई एल्कोहल बनाउने भन्ने कुरा चाहिँ याद राख्नुपर्छ। जुन लामो चेन छ, हेर त, यताको कार्बन मैले पिङ्कले अन्डरलाइन गरेँ, त्यताको चेन चाहिँ लामो छ र मैले हरियोले अन्डरलाइन गर्दैछु, यो चाहिँ के छ? छोटो छ। तिमीहरू के गर, लामो चेनसँग अक्सिजनलाई अट्याच गराएर बन्डलाई ब्रेक गराऊ र लामो चेनको चाहिँ के गराऊ? एल्कोहल बनाऊ। यतिको एल्कोहल, हेर म रातोले गर्दैछु, यतिको एल्कोहल बन्नु पर्यो। लामो चेनवालाले एल्कोहल बनाउँछ भने छोटोले के बनाउँछ? अल्काइल हेलाइड बनाउँछ। त्यो चाहिँ दिमागमा राख्नु पर्यो। सो मैले प्रोडक्ट यसो बनाउन मिल्छ त, CH3 CH2 OH OH, अनि अर्को प्रोडक्ट के बन्छ? Plus CH3 CH2 CH2 Br। के यो सही छ? छैन, यो गलत छ। जहिले पनि लामो चेनले एल्कोहल बनाउनु पर्छ, त्यही भएर यो मैले मेटाउनु पर्यो। लामो चेन कतातिरको छ? राइट ह्यान्ड साइडको। सो म लेख्छु कतिवटा कार्बन छ? तिनवटा, CH3 CH2 CH2, अनि योसँग चाहिँ ओ जान्छ लामो चेनसँग चाहिँ, अनि एच लगाइदिने त्यहाँ, एल्कोहल बनाऊ। छोटो चेन्सलाई अल्काइल हेलाइड बनाइदिने, CH3 CH2 Br। यो कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्दछ, ठिक छ। यो थियो हाम्रो क्लिभेजवाला रियाक्सनहरूको कुरा। अब रियाक्सन विथ डाइल्युट सल्फ्युरिक एसिडसँग चाहिँ, डाइल्युटसँग त कन्सन्ट्रेटेडसँग हामीले हेरिसक्यौँ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग चाहिँ डाइजोनियम सल्ट भन्छ होइन, याद छ नि त्यो first reaction? Concentrated sulphuric acid, concentrated hydrochloric एसिडसँग चाहिँ हामीले यदि कोल्ड टेम्परेचर एकदमै लो राखेर इथरसँग रियाक्सन गरायौँ भने चाहिँ अक्सिजनले भाग लिन्छ भने, यदि हामीले डाइल्युट एसिड रियाक्सनमा भाग लियौँ भने चाहिँ क्लिभेजवाला रियाक्सन देख्न सकिन्छ। बुझ्दैछौ होला, छैन भने किताब पढ्न चाहिँ छोड्नु भएन है। किताबको सामने टिचर पनि केही होइन, सबभन्दा ठुलो कुरो किताब हो। ओके, हामीले त बाटो मात्रै देखाउने हो नि त। त्यो मान हामीसँग रोर छ अर्थात् इथर छ, यसमा मैले के गरेँ? Dilute H2SO4 reaction गराएँ, ठिक छ। डाइल्युट H2SO4 reaction गराउँदाखेरि के बन्छ? फेरि पनि एल्कोहल नै बन्छ। सो एल्कोहल के बन्ने भयो? 2ROH, ठिक छ, बुझियो होला। इक्जाम्पलको लागि CH3 CH2O CH2 CH3, योसँग मैले धेरै कन्सन्ट्रेटेड हालेँ भने के आउँछ त्यो पनि थाहा हुनु पर्यो नि, झुकिन्छ विद्यार्थी। कन्सन्ट्रेटेड हालेर डाइल्युट एसिड, सरी कन्सन्ट्रेटेड acid हालेँ र टेम्परेचर एकदमै लो राखेँ भने चाहिँ डाइजोनियम सल्ट बन्छ, सरी अक्जोनियम, डाइजोनियम भनेछु, अक्जोनियम सल्ट बन्छ। होइन, तिमीले डाइल्युटेड सल्फ्युरिक एसिड राख्यौ र टेम्परेचरलाई अलिकति हाई, जिरो चाहिँ होइन, तातो मन तातो तातो बनायो भने चाहिँ, त्यस्तो रुम टेम्परेचरमा रियाक्सन गरायो भने चाहिँ के बन्छ भन्दाखेरि चाहिँ हाम्रो एल्कोहल बन्छ। सो डाइल्युट H2SO4 हुँदाखेरि फेरि पनि क्लिभेज हुने भयो। क्लिभेज भएर के बनाउँछ? CH3 CH2OH, कतिवटा? दुईटा मोल, 2 मोल बन्छ। यो भयो हाम्रो प्रोडक्ट। यस्तो यो कुन रिएजेन्ट हाल्दा के बन्छ भन्ने कुरा चाहिँ तिमीले रट्नुपर्छ क्या। ओके, अब मान तिमीहरूले कन्सन्ट्रेटेड हाल्यौ तर टेम्परेचर लो गरेन भने चाहिँ के हुन्छ हेरौँ। अब आरओआर, ठिक छ। यसमा तिमीले के गर्दैछौ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड हाल्दैछौ, कङ्क H2SO4। हेर कति कन्फ्युजिङ छ, तर टेम्परेचर चाहिँ लो राखेको छैनौ तिमीले। के लेखेँ मैले? कङ्क H2SO4। Temperature लो राख्यो, एकदमै लो कोल्ड टेम्परेचर राख्यो भने चाहिँ अनि बल्ल अक्जोनियम सल्ट बन्ने हो, नत्र भन्ने के बन्छ भन्दाखेरि अल्काइल हाइड्रोजन सल्फेट र एल्कोहलको फर्मेसन हुन्छ। आरओएच बन्छ, बन्ड एकातिरबाट ब्रेक हुन्छ, यो मैले ब्रेक भएको देखाइदिएँ, आरओएच बनौ, H2SO4 को एच गएर ओसँग अट्याच हुन्छ, आरओएच बन्छ। र अर्को रहेको जो पनि फेरि ल ठिक छ, यसरी बुझाउँछु म। यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिले H2SO4 decompose भएर एच प्लस र HSO4 को फर्मेसन हुन्छ। HSO4 negative ion भयो, H plus positive ion भयो। यसले कहाँ अट्याक गर्छ? यहाँ अट्याक गर्छ, रातोले देखाउँछु म, अट्याक अक्सिजनमा भयो। अर्को HSO4 ले कहाँ अट्याक गर्छ? यतातिर यो कार्बनमा अट्याक गर्छ, किनभनेपछि अक्सिजनले बन्ड ब्रेक गर्दाखेरि त आफ्नो इलेक्ट्रोन त लिएर जान्छ नि त, इलेक्ट्रोनको कमी भयो, कार्बन पोजिटिभ चार्ज अनि अक्सिजन नेगेटिभ चार्ज, भनेपछि HSO4 ले आरमा अट्याक गर्ने भयो। त्यसले गर्दाखेरि दुईटा प्रोडक्ट बन्यो, कुन कुन? ROH plus RHSO4। So पहिलो कम्पाउन्ड एल्कोहल भइहाल्यो, दोस्रो चाहिँ अल्काइल हाइड्रोजन सल्फेट भन्ने कुरा हामीलाई थाहा हुनु जरुरी छ। ओके, अब रह्यो हामीसँग CH3 CH2। हेर है, कोल्ड टेम्परेचर कोल्ड हुँदा चाहिँ अक्जोनियम सल्ट बन्छ। CH3 CH2 O CH2 CH3 plus conc H2SO4। Temperature चाहिँ कोल्ड होइन, वार्म हो। अब प्रोडक्ट के बन्छ? मलाई नाम लेखेर पठाऊ च्याटमा। खोइ त हौ, आन्सर आउँदैन, त्यसको नाम के आउँछ, कुन कुन प्रोडक्ट आउँछ, नाम पठाउ न हौ। तिम्रो त पढ्ने विद्यार्थी, मेरो फेभरेट क्लास जस्तो कसरी हुनु, तर विद्यार्थी चाहिँ साह्रै थोरै छैन, तिमीलाई टिचरले फोन गर्दैन रहेछ भन्ने कुरा। म एकदम यहाँ इम्पोर्टेन्ट काम गर्दैछु क्या। ओके, एकजनाले आन्सर पठाउनु भएको छ, स्वस्तिकाजीले। इथेनल बन्छ सर, अनि त्यस पछाडि इथाइल हाइड्रोजन सल्फेट बन्छ। एक्ज्याक्टली, भेरी गुड। ल हामीलाई आयो। अब फेरि अर्को प्रकार अर्को पनि छ जसमा चाहिँ हामीले क्लिभेज नै हेर्छौँ कार्बन र अक्सिजनको बिचको। त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि फस्फरस पेन्टाक्लोराइड हाल्दाखेरि, ठिक छ। यदि हामीले इथरमा ठिक छ, आरओआरमा इथरमा फस्फोरस पेन्टाक्लोराइड अर्थात् PCl5लाई हालेर तताइयो भने, हिट गरियो भने त्यो अवस्थामा के भन्छ? हेलो अल्केनको फर्मेसन हुन्छ। हेलो अल्केन भनेपछि RCl भनेपछि हेलो अल्केन, ठिक छ त। अनि त्यस पछाडि अर्को बन्छ RCl plus POCl3 को प्रोडक्टको फर्मेसन हुन्छ। यो पनि क्लिभेज कहाँदेखि हुन्छ हामीलाई थाहा छँदैछ। कुनै एकातिरबाट क्लिज गरिदियो, त्यसलाई क्लिभेज गरिसके पछाडि त्यसमा लगेर सिएल लगाइदियो, होइन? ल, अनि त्यस पछाडि यता भनेको दुईटाले सिएल बनाउँछ, अक्सिजन चाहिँ गएर फस्फोरस र क्लोराइडको बिचमा गएर फस्छ र प्रोडक्टको फर्मेसन भयो, अल्काइल हेलाइडको फर्मेसन भयो। ओके, सो यो साधारण कुराहरू तिमीहरूले आफै पनि पढिहाल्छौ। यो रट्ने कुराहरू, यसमा बुझाउने कुराहरू मैले जति सक्थेँ त्यो बुझाउन म बुझाइसकेको छु। र अब मैले पढाउने भनेको चाहिँ यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक, ठिक छ। केमिकल प्रपर्टी पनि very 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 important हो। फिजिकल प्रपर्टी तिमीलाई लगभग सोध्दैन, सोध्यो भने केमिकल प्रपर्टीहरू सोध्छ। राइट the chemical property भनेर दिँदैन तिमीलाई। अब ए दिएको होला अनि यहाँ रिएजेन्ट दिएको होला, या फिर ए प्लस कङ्क H2SO4, होइन, कङ्क H2SO4 cold भन्यो भने त्यहाँनिर के प्रोडक्ट बन्छ भनेर यस्तो खालको रियाक्सन्सहरू तिमीलाई सोध्न सक्छ। ओके, अब रह्यो मोस्ट इम्पोर्टेन्ट टपिक। एकजना भागेछ फेरि, 15जना थियो, 14जना भयो, यत्रो धेरै विद्यार्थी भएको क्लासमा पनि। यो अस्मिन त, अस्मिन पनि यही सेक्सनको होइन, त्यो अस्मिन नपढ्ने रहेछ। ओके, अब रह्यो हाम्रो मोस्ट इम्पोर्टेन्ट टपिक, त्यो भनेको चाहिँ के भन्दाखेरि diethyl ether, CH3 CH2O CH2 CH3, यसको प्रिपरेसन। यसको प्रिपरेसन हामीलाई थाहा हुनुपर्छ, ठिक छ। अनि त्यस पछाडि यसको त्यो ल्याबोरेटरी प्रिपेयर गर्दाखेरि त्यसको जो फिगर छ, कन्स्ट्रक्सन फिगरको हामीलाई कन्स्ट्रक्सन थाहा आउन जरुरी छ। यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले सबैभन्दा पहिला म फिगर बनाउँछु, प्रिपरेसन अफ डाइइथाइल इथर है। टपिकको नाम रहेको छ preparation of diethyl ether.
Sir, अनि यो त बुकमा छैन त।
कुन बुक चलाउँछौ भाइ तिमी?
बुद्ध पब्लिकेसनको।
एकचोटि तिमी त्यहाँ त्यसको उसमा हेर त, माइक्रो सिलेबस छ तिमीसँग?
Micro syllabus.
त्यो बुकमा छ कि छैन एकचोटि हेर त, म पनि यहाँ हेर्दैछु।
इथरको introduction, nomenclature, preparation of aliphatic.
Preparation छ नि होइन?
विलियमसनको छ।
त्यही त विलियमसन, त्यही म भन्न आँटेको छु, त मैले भनेको छैन नि त।
ए, त्यसो भन्नु नि त।
यस, ओके, सो प्रिपरेसन छ डाइइथाइल इथरको, मैले त्यही त भने नि। ओके, अब हामीले डाइइथाइल इथर चाहिँ प्रिपेयर गर्न खोजिरहेछौँ, कसरी गर्छौँ भन्ने कुरा हो। अब सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा भाँडा राउन्ड बटम फ्लास्क लिनु पर्यो, ठिक छ। मेरै फिगर कपी गर किनकि बुकको त्यति राम्रो हुँदैन। यो भयो हाम्रो राउन्ड बटम फ्लास्क, यो राउन्ड बटम फ्लास्क भयो। यो राउन्ड बटम फ्लास्कमा हामी कभर भनेको छु कर्क, रबर कर्क, पहिले हाम्रो जमानामा चाहिँ वुडन कर्क हुन्थ्यो, अहिले रबर कर्क युज गरिन्छ, त्यो हाल्ने। त्यस पछाडि हामीलाई थाहा छँदैछ यसमा दुलोहरू हुन्छन्, त्यो दुलोमा थिस्टिल फनेल हालिदिने यसरी। यो भयो थिस्टिल फनेल, स्वाट तल स्वाट तल, ठिक छ। त्यस पछाडि हामीले यहाँनिर थर्मामिटर पनि लाउनुपर्छ। थर्मामिटर मैले यहाँ पहेँलो रङको लगाएँ, यो थर्मामिटर हो, ठिक छ। यसमा स्केल छ, यो 3D structure. Okay, हामीलाई थाहा छँदैछ कि थिस्टिल, हजुर के भने जस्तो लाग्यो मलाई, ठिक छ। त्यस पछाडि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर यो भाँडामा हामीले मिक्सचर हाल्छौँ। के को मिक्सचर हाल्छौँ भन्दाखेरि इथेनल प्लस कङ्क H2SO4 हाल्छौँ, ठिक छ। इथेनल प्लस कङ्क H2SO4 हालिदिने, के को थ्रु? हाम्रो डेलिभरी ट्युबको, डेलिभरी भनेको छु के अरे यो थिस्टिल फनेल, यसबाट हामीले इथेनल कता गयो लेख्दैन त हौ, इथेनल प्लस यो दुइटै केमिकल हाल्छौँ, तुरुरुरु झार्छौँ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि हेत्तेरिका हो, के छ त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यसको तल ट्राइपोड स्ट्यान्ड, अनि ट्राइपोड स्ट्यान्डमा वायर गज, त्यो तिमीलाई थाहा छँदैछ वायर गज भनेको के हो, यो स्ट्यान्ड भयो। अनि यहाँनिर के गर्छौँ, बन्सन बर्नर राख्छौँ र हिट गर्न थाल्छौँ। र हामीले के चाहिँ दिमागमा राख्नु पर्यो भने थर्मामिटरमा हामीले टेम्परेचर 140 डिग्री सेल्सियसभन्दा बढी जानु दिनु भएन। यति 140 डिग्री सेल्सियसमा चाहिँ के गर्न थाल्छौँ, हिट गर्न थाल्छौँ। थर्मामिटरले त्यो देखाइदिइहाल्छ कति टेम्परेचर पुग्यो, हिट गर्न थाल्ने। जब हिट गर्न थाल्छौँ, जो हामीले हालेको इथाइल एल्कोहल छ त्यसको र सल्फ्युरिक एसिडको बिचमा रियाक्सन हुन थाल्छ। कसरी? यहाँ हेर, CH3 CH2 अनि रहेको छ हाम्रो OH, यो भयो एल्कोहल। त्यस पछाडि हाम्रो छ H2SO4, H2SO4। अब हुन्छ के भन्दाखेरि यहाँनिर एलिमिनेसन रियाक्सन हुन्छ। एलिमिनेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि यसबाट वाटर एलिमिनेट भएर जान्छ। यसलाई म कसरी लेख्न सक्छु भन्दाखेरि तिमीलाई बुझाउनको लागि H2SO4 को साटो म के लेख्न सक्छु भन्दाखेरि HHSO4। अब यो जो OH छ, एल्कोहलको OH, टिक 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 टिक, धेरै ठुलो टिक टिक भयो, ओके, यति टिक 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 टिक, यहाँबाट बन्ड ब्रेक हुन्छ र यहाँ हाइड्रोजनले बन्ड ब्रेक गर्छ H2SO4बाट। र अब यो जो मैले हरियोले सेड गरेँ, यो दुईटाको बिचमा बन्ड फर्मेसन भएर वाटर रिलिज हुन्छ। भनेपछि प्रोडक्ट चाहिँ के बन्ने भयो? इथाइल हाइड्रोजन सल्फेटको फर्मेसन हुन्छ। CH3 CH2, अर्थात् कसरी देखाऊँ, यसरी देखाऊँ। यो जो कार्बन छ, यो कार्बन गएर कोसँग बन्ड बनाउँछ? HSO4सँग बन्ड बनाउँछ। किन? रिजन फेरि त्यही है। किन भनेपछि OH र ओ र OH ले जब कार्बनसँग बन्ड ब्रेक गर्छन्, अक्सिजनले आफ्नो इलेक्ट्रोन लिएर जान्छ, जसले गर्दाखेरि यसमा नेगेटिभ चार्ज आउँछ, कार्बनमा स्लाइटली पोजिटिभ चार्ज आउँछ। अब पोजिटिभ, अनि त्यस पछाडि अब सल्फ्युरिक एसिडमा हेर, हाइड्रोजनले जब बन्ड ब्रेक गर्छ त्यसले इलेक्ट्रोन छोडेर जान्छ। सो त्यही भएर हाइड्रोजनमा प्लस चार्ज अनि HSO4 मा माइनस चार्ज। सो भनेपछि प्लसले माइनसलाई एट्याक गर्ने कति सजिलो छ हेर त रियाक्सन याद गर्न। सो पोजिटिभ पार्टले गएर नेगेटिभ पार्टलाई एट्याक गर्छ। सो भनेपछि के के बन्ने भयो अब त हामीलाई थाहा भइसक्यो। CH2 CH3 sorry CH3 CH2 plus plus अरे बन्ड HSO4सँग बन्ड बनायो। अनि OH ले कोसँग बन्ड बनायो? H प्लससँग। त्यही भएर अर्को प्रोडक्ट के भयो? H2O भयो। यो रियाक्सन हुन्छ कति डिग्री सेल्सियसमा भन्दाखेरि 100 डिग्री सेल्सियसमा पुग्दाखेरि यो रियाक्सन हुन्छ। हामीले त बनाउन खोजेको के थियो? इथर थियो होइन, तर इथर बनेको छैन सर भन्ने तिमीहरूलाई लागिरह। तर के बन्यो हाम्रो? अल्काइल हाइड्रोजन अर्थात् इथाइल हाइड्रोजन सल्फेटको फर्मेसन भयो। अब टेम्परेचर बढ्दैछ, टेम्परेचर बढ्दैछ। अब के हुन्छ भने यो जो यो कम्पाउन्ड छ, यो भनेको कुन, पिङ्कले सेड गरेँ मैले, यो कम्पाउन्डले के गर्छ फेरि? अब यो कम्पाउन्ड जो छ यसले फेरि अर्को एल्कोहल मोलिकुलसँग रियाक्सन गर्छ। सबै एल्कोहल त अल्काइल हाइड्रोजन सल्फेटमा चेन्ज भएको छैन नि त। सो रिमेनिङ जो एल्कोहल छ तिनीहरूले चाहिँ यो अल्काइल हाइड्रोजन सल्फेटसँग रियाक्सन गर्छ। कतिमा? 140 डिग्री सेल्सियसमा। सो हामी लेख्न सक्छौँ CH3 CH2 HSO4 plus केसँग रियाक्सन गर्छ अरे यसले? रिमेनिङ एल्कोहलसँग। सो एल्कोहल के हो हाम्रो? इथाइल एल्कोहल हो या इथेनोल हो। त्यसरी मैले HO C2H5 लेख्न मिल्छ, C2H5 लेख या तिमीहरू CH2 CH3 लेख्दा पनि भइहाल्छ। अब के हुने भयो फेरि यहाँनिर यो जो छ HSO4 छ, त्यसले के गर्छ? अल्काइल ग्रुपसँग बन्ड डिट्याच गर्छ। यसरी यहाँबाट बन्ड ब्रेक गरिदियो, किन HSO4 भनेपछि HSO4, yes yes yes, okay, bond break गर्छ। अनि जो एल्कोहल छ एल्कोहलबाट के निक्लिन्छ? एच चाहिँ निस्किन्छ। र यिनीहरूको बिचमा बन्ड फर्मेसन भने के भन्छ होला? यो जो मैले पिङ्कले सेड गरेँ, यो यिनीहरूको बिचमा बन्ड बन्यो भने के भन्छ? फेरि सल्फ्युरिक एसिडै भन्छ नि त। दुईटा एच, एउटा एस अनि चारवटा ओ, H2SO4 बनाऊ। अनि यो अक्सिजनले के गर्छ? यहाँनिर गएर अट्याक गर्छ। किन? अक्सिजन नेगेटिभ हो, कार्बन के भइदिन्छ? पोजिटिभ। अघि फन्डा लाउने हो, अघिकै फन्डा। अर्थात् यो छ नि यो छ नि यो अल्काइल लेख्न है, अल्काइल हाइड्रोजन सल्फेट अर्थात् इथाइल हाइड्रोजन सल्फेट। यसमा जब सल्फ्युरिक HSO4ले बन्ड ब्रेक गर्छ, म हरियोले मार्क गर्दैछु, यसले जब कार्बनसँग बन्ड ब्रेक गर्छ यसले इलेक्ट्रोन के गर्छ? बन्डको आफूतिर तान्छ। त्यसो भए कार्बन के हुने भयो? प्लस चार्ज, HSO4 के हुने भयो? Minus charge. त्यसै गरी अब एल्कोहललाई हेर, एल्कोहल कहाँ छ? म त्यसलाई केले रातोले अन्डरलाइन गरेँ। अब यसमा के हुन्छ भन्दाखेरि जो हाम्रो एच छ, यसलाई म अझै राम्ररी देखाउँछु पख। HO अलिक राम्रो, अझै राम्रो भएन, HO C2H5। यहाँ पनि के हुन्छ? अक्सिजन र हाइड्रोजनले एकअर्कासँग बन्ड ब्रेक गर्छन्। बन्ड ब्रेक गर्दाखेरि इलेक्ट्रोन कतातिर जान्छ? अक्सिजनतिर, किनकि अक्सिजन इलेक्ट्रोनेगेटिभ हो। हाइड्रोजन के हुने हो? पोजिटिभ। अब फेरि त्यही हुन्छ, पोजिटिभले नेगेटिभलाई, नेगेटिभले पोजिटिभलाई एट्याक गर्छ। भने पछाडि के फर्मेसन भयो भने यहाँ जो अक्सिजन छ नेगेटिभ चार्जवाला, त्यसले गएर कहाँ एट्याक गर्ने भयो? पोजिटिभमा। अनि यो जो एच प्लस छ त्यो चाहिँ के हो? मैले उल्टो भनेको थिएँ क्या अघि। अनि त्यस पछाडि जो एच प्लस छ त्यसले चाहिँ गएर नेगेटिभ त HSO4 हो, त्यहाँनिर अट्याक गर्छ। अट्याक गरेपछि के भयो? CH3 CH2O C2H5 plus H2SO4। हेर त H2SO4 त जस्तोको त्यस्तै भयो। भनेपछि हामीले अब H2SO4 थप्नु पर्यो त परेन, H2SO4 नथप्ने, मात्र इथाइल एल्कोहल थपिराख्ने, एल्कोहल सरी इथर बनेको बनेकै गर्छ, कन्टिन्युसली इथर बनेको बनेकै गर्छ। हामीले H2SO4 थपिराख्नु पर्दैन, मात्रै के थप्नु पर्यो? Ethyl alcohol. तर यो रियाक्सन जो मैले देखाएँ, ग्याज्याङ देखिरह होला बुकमा हेर्ने एकचोटि, यो जो रियाक्सन छ, कतिखेर हुन्छ? जब टेम्परेचर कति पुग्छ? 140 डिग्री सेल्सियस पुग्छ, अनि बल्ल इथरको फर्मेसन हुन्छ। सो यो रह्यो हाम्रो के को फर्मेसन? इथरको फर्मेसन। ल हेर एकचोटि बुझ, यो मैले किन ड्र गरेँ मलाई थाहा छैन, यो त यस्तो हाइड्रोजनले यहाँ अट्याक गर्ने होइन नि त। ओके, यो प्लस चार्ज। ल एकचोटि रियाक्सन हेर, बुझ्ने प्रयास गर। बुझेनौ भने माइक अन गरेर सर फेरि बुझाइदिनु भयो। अर्ग्यानिकमा बुझ्ने भन्दा नि रट्ने कुरा बढी हुन्छ, बुझ्यो भने त्यही हो, प्लस चार्ज कहाँ आउँछ माइनस चार्ज कहाँ आउँछ त्यो थाहा भयो भने हामीलाई रियाक्सन सजिलो चाहिँ हुन्छ। सरले पनि सिकाइसक्नु भएको होला हुन त। अब म मेटाएँ ल रियाक्सन, किनकि हाम्रो इथर बनिसक्यो। 100 डिग्री सेल्सियसमा के बन्छ र 140 डिग्री सेल्सियसमा के बन्छ त्यो हामीलाई थाहा हुनु जरुरी छ। यो एउटा कन्टिन्युस प्रोसेस हो, यसलाई कन्टिन्युस प्रोसेस पनि भनिन्छ। विलियमसन कन्टिन्युस इथरिफिकेसन। कुन फिकेसन? इथरिफिकेसन। इथरिफिकेसन भनेको इथर बन्ने प्रोसेस। कन्टिन्युस किन भन्यो? किनकि इथाइल हामीले के मात्रै हाल्नुपर्छ? इथाइल एल्कोहल मात्रै हालिराख्नुपर्छ, सल्फ्युरिक एसिड हाल्नु पर्दैन। कन्टिन्युसली हाम्रो इथर बन्छ, त्यही भएर यो प्रोसेसलाई कन्टिन्युस इथरिफिकेसन पनि भनिन्छ। किनकि यो हाम्रो विलियमसन अङ्कलले इन्भेन्ट गरेको तरिका हो इथर बनाउने, त्यही भएर यसको पुरा नाम, यो प्रोसेसको पुरा नाम चाहिँ विलियमसन्स कन्टिन्युस इथरिफिकेसन पनि भनिन्छ। ओके, मैले यो रियाक्सन्सहरू मेटाएँ, तिमीलाई याद भइसक्यो होला। अब के गर्ने त? इथर त बन्न थालिसक्यो 140 डिग्री सेल्सियसमा। अब हामीले इथर त बन्यो, इथर त हाइली भोलाटाइल हुन्छ, ओ my God, vapour भएर उडिहाल्छ होइन। इथर त मैले पढाएको हो नि त, इथर एकदमै भोलाटाइल हुन्छ, एल्कोहल भन्दा पनि भोलाटाइल हुन्छ, पानीभन्दा पनि भोलाटाइल हुन्छ, किनकि इथर र इथरको बिचमा हाइड्रोजन बन्डको फर्मेसन हुन सक्दैन। त्यो नभएको कारणले गर्दाखेरि ऊ ग्यासियस फर्ममा हुन रुचाउँछ। अब त्यो ग्यास बन्छ, बनेपछि त माथितिर जाने भयो। ओ, मैले यहाँ डुबाउन बिर्सेछु, यो डुबाउनु पर्छ। थिस्टल फनेललाई त केमिकलसँग डुबाउनु पर्यो, नभए थिस्टल फनेलबाट निक्लेर भाग्छ नि त इथर। अब के हुन्छ भने त्यो इथर बनेको छ, त्यो बनेको इथर भेपरमा आयो, ग्यासमा आयो, किनकि त्यो भोलाटाइल हुन्छ। अब मैले के गर्नु पर्यो भन्दाखेरि यो अब म कालोले देखाउँछु, यो भाँडामा अर्को एउटा ट्युब हुन्छ, तिनवटा दुलो है। यो अब सर तपाईँले त थिस्टल फनेलकैमै हालिदिनु भयो त भनौँला, होइन, 3D structure हो नि त। तिमीहरू के बुझ्ने कि थिस्टल फनेल पछाडि छ र डेलिभरी ट्युब बाहिर छ। यहाँबाट एउटा डेलिभरी ट्युब निक्लेको हुन्छ, अलि राम्ररी बनाऊ, delivery tube, okay, delivery tube यसरी निक्लेको हुन्छ। अनि यो डेलिभरी ट्युब भन्दा पनि यसलाई कन्डेन्सर फिट गरेको हुन्छ। यहाँबाट के गरेको आयो, यो कन्डेन्सर फिट गरिएको हुन्छ। कन्डेन्सर म अहिले फिट गर्छु, पहिले म यसलाई पुरै डेलिभरी ट्युबकै फर्ममा देखाइदिन्छु। यति राम्रो फिगर छैन, फिगर बनाउन मन छ भने बनाऊ। बाहिरबाट यसरी ग्लास ट्युब हुन्छ, यसलाई कन्डेन्सर भनिन्छ, ठिक छ। यो कन्डेन्सरमा दुईटा दुलो हुन्छ, एउटा दुलो यहाँ हुन्छ, अर्को दुलो यहाँ हुन्छ। एउटा हुन्छ इनलेट, एउटा हुन्छ आउटलेट। यो भयो तिमीहरूको इनलेट, हेर त पर्पल कलरले देखाएँ, यो पर्पल कलरले देखाएको चाहिँ इनलेट हो, यहाँबाट पानी छिर्छ। यसलाई म के गर्छु, यहाँबाट एउटा पाइप कनेक्ट गर्छु, पर्पल कलरको पाइप, यहाँ मैले पाइप कनेक्ट गरेँ र यहाँनिर यो ट्याप हो, के हो यो ट्याप हो, जहाँबाट के निक्लिन्छ, पानी निस्किन्छ। त्यो ट्यापमा लगेर जोडिदिन्छु। अनि यहाँबाट के पस्ने भयो, पानी पस्ने भयो, ट्यापबाट बुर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 ु यहाँबाट पानी जाने भयो, यो ग्लास ट्युबलाई भर्ने भयो यसरी पानीले, होइन। डेलिभरी ट्युबलाई चाहिँ के भएन, डेलिभरी ट्युब अलग्गै भनिँदैन है, फेरि यसलाई कन्डेन्सर नै भनिन्छ। अनि अब यो पानी जब यहाँभित्र छिर्छ, कहाँभित्र, कन्डेन्सरभित्र छिर्छ, छिरे पछाडि जो इथर भेपर भएर, नेट स्लो भयो एकछिन पख, जो यो भित्र छ नि, भित्र यो डेलिभरी ट्युब जस्तोको भित्र मैले पर्पल कलरको dot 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 बनाएँ, हो यो भनेको इथर हो। अनि जब कन्डेन्सरनिर आइपुग्छ, त्यो इथरको सबै हिट कसले एब्जर्ब गर्छ, पानीले। चिसो पानी हामीले हालेको हुन्छ, त्यो पानीले इथरको हिटलाई एब्जर्ब गरिदिन्छ। अब इथरको हिट एब्जर्ब भयो भने इथर केमा कन्भर्ट भयो, लिक्विडमा, भेपरमा थियो लिक्विडमा कन्भर्ट भयो, होइन। अनि त्यो लिक्विडमा कन्भर्ट भएको इथर चाहिँ कहाँनिर अलग्गै एउटा भाँडामा, यहाँ हामी कोनिकल फ्लास्क युज गर्न सक्छौँ, होइन। किन कोनिकल फ्लास्क, किनकि त्यसको मुख सानो हुन्छ, मुख सानो भयो भने ग्यास स्केप भएर जान सक्दैन। अब यहाँ रबर कर्क लगाइदेऊ ताकि यहाँनिर तप्प तप्प चुइयोस्, के तप्प तप्प चुइयोस्, इथर तप्प तप्प चुइयोस्, यहाँ इथर कलेक्ट हुन्छ, इथर। अनि जो पानीले सबै हिट एब्जर्ब गरेको छ, त्यो एब्जर्ब गरेको हिटवाला पानी चाहिँ आउटलेटबाट निक्लिन्छ। मैले देखाएँ यहाँ आउटलेट छ, आउटलेटबाट चाहिँ वार्म वाटर, तातो पानी निस्किन्छ। अनि यताबाट के हालिन्छ, कोल्ड वाटर, कोल्ड वाटर, ठिक छ। यसरी चाहिँ प्रिपेयर हुन्छ हाम्रो इथर। तर अझै पनि प्रोसेस सिद्धिसकेको छैन, किनभने जो इथर हामीले हेर त, मैले पहेँलोले सेट गरेँ यो भाँडा, यो भाँडा छ नि, यो भाँडा कोनिकल फ्लास्क, यो कोनिकल फ्लास्कमा इथर मात्रै त झरेको छैन, किनकि 140 डिग्री सेल्सियसमा त वाटर पनि भेपर भएको हुन्छ। हो, इथरको एमाउन्ट धेरै होला, तर पानी पनि हुन्छ नि त। सो यहाँनिर के के मिक्स भएको हुन्छ भने, मिक्स भएको हुन्छ भने सल्फर डाइअक्साइड, होइन, सल्फ्युरिक एसिड डिकम्पोज भएर सल्फर डाइअक्साइड पनि बनाउँछ थोरैमा एमाउन्टमा, कार्बन डाइअक्साइड हुन्छ, प्लस यसमा वाटर हुन्छ, प्लस एल्कोहल, यसमा एल्कोहल हालेको छ नि त भाँडामा, त्यो एल्कोहल पनि के हुन्छ, भेपराइज भइहाल्छ। हो, सबैभन्दा छिटो भेपर इथर हुन्छ, तर एल्कोहल पनि भेपर मा चेन्ज हुने हुँदैन, हुने त होइन नि त। सो वाटर पनि, एल्कोहल पनि, इथर पनि सबै यहाँनिर CH3 CH2OH। सबैभन्दा बढी क्वान्टिटी इथरको हुन्छ, किनकि सबैभन्दा भोलाटाइल इथर भएर ग्यास भएर उड्या हुन्छ, थोरै मात्रामा एल्कोहल हुन्छ, अनि अझै थोरै मात्रामा के हुन्छ, वाटर पनि यहाँनिर आएर बस्छ। ओके, अब हामीले के गर्नु पर्यो त, इथर त बनाइसक्यौँ, यसको प्युरिफिकेसन, यसलाई के गर्नुपर्ने हुन्छ, प्युरिफाई गर्नुपर्ने हुन्छ। त्यो कसरी, राम्ररी फिगर हेर पहिले, यति राम्रो फिगर तिमीले कहीँ देख्न पाउँदैनौ। ओके, फिगर बुझ, कपी गर, मन छ भने बनाऊ कपीमा, तिमीहरूको बुकमा यति राम्रो फिगर छैन। ल, अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो कोनिकल फ्लास्कमा भएको इथरलाई निकाल्ने। यहाँनिर इथर छ, यसमा कर्क लगाएकै छ, बिर्को लगाएकै छ, यसमा इथर छ। अब सबैभन्दा पहिले हामी के गर्छौँ भन्दाखेरि यसमा सोडियम हाइड्रोक्साइड NaOH ले ट्रिट गर्छौँ। त्यो NaOH ले के गर्छ भन्दाखेरि सल्फर डाइअक्साइड र कार्बन डाइअक्साइडलाई हटाउने काम गर्छ। कसले? Sodium hydroxide. Sodium hydroxide र कार्बन डाइअक्साइड हटो, रह्यो के? पानी र एल्कोहल। अब हामी के गर्छौँ भन्दाखेरि त्यसमा यो जो इथर छ यसलाई हामीले चाहिँ के गर्नु पर्यो, वास गर्नु पर्यो, अझै बढी पानी हालिदिनु पर्यो। वास गरे पछाडि के हुन्छ भन्दाखेरि जो वाटर सल्युबल अरू पनि इम्प्युरिटिज होला जो हामीले देख्दैनौँ, त्यो जो वाटर सल्युबल इम्प्युरिटिजहरू छन् भने त्यो सबै पानीले धोइदिन्छ, ठिक छ।
इथर त राम्ररी डिजल्भ हुँदैन, डिजल्भ हुन्छ तर थोरै मात्रामा मात्रै हुन्छ। सो वाटरले यसलाई कन्टिन्युसली वास गर्दै गए पछाडि यदि कुनै वाटरमा डिजल्भ हुन सक्ने इम्प्युरिटिज छ भने त्यो पनि डिजल्भ भइसक्यो। अब रह्यो के? एल्कोहल। कसलाई हामी के गर्ने? वाटरलाई हटाएको छैन है, हामीले झन् थपेको छौँ वाटरलाई। अब किनकि त्यसमा जो वाटर सल्युबल कम्पाउन्ड छ भने तिनीहरू त्यहाँनिर डिजल्भ भइहाल्छ पानी। अब हामीले अल्कोहललाई हटाउनु पर्यो। अब एल्कोहललाई हटाउनको लागि चाहिँ हामी के गर्छौँ? क्याल्सियम क्लोराइड हाल्छौँ। क्याल्सियम क्लोराइडलाई हाले पछाडि त्यसले के गर्छ? क्याल्सियम क्लोराइडले चाहिँ एल्कोहलसँग रियाक्सन गर्छ अनि रियाक्सन गरे पछाडि एउटा कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्डलाई सजिलै हामी हटाउन सक्छौँ। अर्थात् क्याल्सियम क्लोराइडले कसलाई हटाउने काम गर्छ? एल्कोहललाई, इथाइल एल्कोहललाई। अब हेर, सल्फर डाइअक्साइड पनि हाल्यो, कार्बन डाइअक्साइड पनि हाल्यो अरे हल्लियो, ए हरायो यानि हट्यो। अनि त्यस पछाडि एल्कोहल पनि हटायो कसले? क्याल्सियम क्लोराइडले। वाटर सल्युबल इम्प्युरिटिज छ भने त्यसमा पानीमा सबै घोलियो। सो यो सबै हामीले हटायौँ। हटाए पछाडि रह्यो के भन्दाखेरि पानी र इथर रह्यो। अब पानी र इथरलाई के गरिन्छ? फेरि हिट गरिन्छ। अब फेरि यसलाई लगेर हिट गर, अर्थात् डिस्टिलेसन भनिन्छ। टेम्परेचर चाहिँ कति राख्नु पर्यो भने 33 देखि लिएर 40 डिग्री सेल्सियससम्म तताए पछाडि के हुन्छ? इथर पहिली भेपराइज भएर जान्छ। किन? किनकि पानीको भन्दा इथरको चाहिँ के हुन्छ? भोलाटालिटी हाई हुन्छ। सो त्यसलाई हामीले के गर्न सक्छौँ? अर्को ठाउँ लगेर कलेक्ट गर्न सक्छौँ। सो भाँडामा रह्यो पानी, निस्केर को गयो? इथर हो। अझै पनि पानी चाहिँ यसमा हुन्छ, 100% प्योर इथर चाहिँ हामी बनाउन सक्दैनौँ, थोरै मात्रामा इथर त्यहाँनिर हुन्छ। सो यसरी चाहिँ हामीले के गर्छौँ? Purification of ether. अनि यो प्रोसेसको नाम चाहिँ के अरे? विलियमसन्स कन्टिन्युअस इथरिफिकेसन। ठिक छ। प्योर चाहिँ प्योरै आउँछ, तर 100% प्योर चाहिँ हुँदैन, थोरै थोरै पानी त्यसमा पनि रहेको हुन्छ। भन्दै अब यसको प्रपर्टिजको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ हामीले इथरको, जो हामीले लगभग मैले सबै इक्जाम्पलहरू डाइइथाइल इथरकै दिएको थिएँ, त्यही भएर लगभग सिधियो भन्दा हुन्छ। ठिक छ। त्यो तिमीहरू पनि एकचोटि हेर अनि पढ, बुझेन भने मलाई सोध। अब के छ भन्दाखेरि यो जो डाइइथाइल इथर छ यसको चाहिँ बोइलिङ पोइन्ट भनेको चाहिँ 34 डिग्री सेल्सियस हुन्छ। फिजिकल प्रपर्टी यिनीहरू चाहिँ भनेको थिएन। 34.6 डिग्री सेल्सियसमा यो के हुन्छ? बोइल हुन्छ। अनि यसलाई फ्रिज गर्नु पर्यो भने, आइस बनाउनु पर्यो भने चाहिँ -116 डिग्री सेल्सियससम्म टेम्परेचर लानु पर्दछ। र यो एकदमै कम सल्युबल हुन्छ। सल्युबिलिटी यसको इथरको एकदमै कम हुन्छ, किनकि वाटरसँग यसले हाइड्रोजन बन्ड एउटा मात्रै बनाउन सक्छ। इक्जाममा सोध्न सक्छ, एल्कोहल र इथर कुन बढी सल्युबल र किन? पक्कै पनि एल्कोहल बढी सल्युबल, किनकि एल्कोहलमा ओले पनि वाटरसँग हाइड्रोजन बन्ड बनाउन सक्छ, एचले पनि हाइड्रोजन बन्ड बनाउन सक्छ। तर इथरको ओले मात्रै हाइड्रोजन बन्ड वाटरसँग बनाउन सक्छ, भनेपछि एउटा मात्रै हाइड्रोजन बन्ड हुन्छ एउटा इथरमा, तर एल्कोहलमा दुई दुईवटा हाइड्रोजन बन्ड हुन्छ। सो वाटरमा डिजल्भ त्यो राम्ररी हुन्छ जसले यी त आयन्स बनाउन सक्छ पानीमा घोलिएर, यी त पानीसँग हाइड्रोजन बन्ड बनाउन सक्छ, त्यस्तो मात्रै घोलिने हो। सो जसले बढी हाइड्रोजन बन्ड बनाउन सक्छ त्यही बढी सल्युबल हुन्छ वाटरमा। ठिक छ। यो रह्यो यसको यिनीहरूको फिजिकल प्रपर्टिजहरू। केमिकल प्रपर्टिज मैले अगाडि नै पठाइसकेको छ। अब यसको युजेस के त? यसको युजेस के छ भन्दाखेरि यसलाई हामीले ग्रिग्नार्ड रिएजेन्ट, याद छ तिमीलाई ग्रिग्नार्ड रिएजेन्ट? RMgX, यसलाई भनिन्छ ग्रिग्नार्ड रिएजेन्ट। Are भनेको अल्काइल ग्रुप, यो CH3 पनि हुनसक्छ, C2H5 पनि हुनसक्छ, एन्ड सो अन। एक्स भनेको हेलोजिन, Cl हुनसक्छ, Br हुनसक्छ, I हुनसक्छ, ETC। So यो जो कम्पाउन्ड छ ग्रिग्नार्ड रिएजेन्ट बनाउँदाखेरि हामीलाई इथरको आवश्यकता पर्छ। यो भयो। दोस्रो युज, यो जो हाम्रो इथर छ यसलाई चाहिँ हामीले रेफ्रिजरेटरमा एज अ रेफ्रिजरेन्ट पनि युज गर्न सक्छौँ। अर्को युज भनेको चाहिँ यसलाई एनेस्थेटिकको रूपमा पनि युज गर्न सकिन्छ, अर्थात् नम पार्न। तिमीलाई कहीँनिर अपरेसन गर्नु पर्यो, जस्तो तिम्रो मुख बढी चल्छ, तिम्रो मुखमा लगाऊ, मुख नम भइहाल्छ, चिमटे नि काटे नि थाहा पाउँदैन, अनि मुख काटिदियो। भनेपछि यसलाई नम पार्नको लागि एनेस्थेटिकको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। तर यो बढी नै हार्मफुल भएको कारणले गर्दाखेरि आजकल अरू अरू खालको एनेस्थेटिक युज गरिन्छ, यसलाई अलिक कम युज गर्ने गरिन्छ। ओके, सो इन्जिनहरूमा, इन्जिन ओइलहरूमा पनि यसलाई हाल्ने गरिन्छ ताकि गाडी जाडो ठाउँमा सजिलैसँग स्टार्ट होस् भनेर यसलाई युज गर्ने गरिन्छ। भन्दै आज यति नै पढाउँछु म, किनकि हाम्रो इथर सिद्धियो, इथर एलिफेटिक इथर सिद्धियो, अझै पनि एरोमेटिक इथर हामीसँग छ, प्रशस्त मात्रामा पढ्नुपर्ने छ। तर एरोमेटिक इथरबाट एउटा मात्रै क्वेसन सोध्छ, म कुन हो त्यो भनिदिइहाल्छु। तर एलिफेटिकबाट चाहिँ यसको केमिकल प्रपर्टी, यसको प्रिपरेसन, विलियमसन सिन्थेसिसवाला प्रिपरेसन तिमीहरूलाई फिगर सहित आउन जरुरी छ। र मैले जति पढाएँ त्यसको चाहिँ मलाई नोट, तिमीहरूलाई 17 गतेदेखि सायद भ्याक्सिनेसन हुन्छ, त्यस पछाडि तिमीहरूको क्लासहरू लाग्छ, इक्जाम पनि हुन्छ, तिमीहरूलाई कोरोनाले पास गराउँछ पोहोरको जस्तै भनेर नसोच्दा हुन्छ। ठिक छ, ढुक्क भए र पढ्न थाल्ने आशा छ। मैले अर्ग्यानिक त्यति धेरै पढाएको छैन र पनि मैले आफ्नो बेस्ट दिएँ जस्तो मलाई लागिरहेछ। यदि कुनै समस्या भएको खण्डमा चाहिँ कृपया सोधिदिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। ए होइन त, 4:10सम्म पो त क्लास। ला भागिसक्यो विद्यार्थी एकजना त। प्रभा, स्वस्तिका माझी, यमुना खत्री, महेश देवकोटा। महेश भाइ अझै पढौँ कि भयो?
अब सर सिद्धिसक्यो त के पढ्नु?
होइन, इथर बाँकी, अर्को एरोमेटिक इथर छ नि त।
एरोमेटिक बाँकी छ। एरोमेटिकको एउटा फिक्स क्वेसन भन्नुभएको होइन तपाईँले नि?
एउटा फिक्स, एउटा मात्रै आउँछ, त्यो म फिक्स कुन आउँछ त्यो म भनिदिइहाल्छु।
तर पढ्नु त पर्यो नि त भाइ। पोहोरसम्म पो यही आउँथ्यो, आइराखेको क्वेसनलाई हामीले फिक्स भन्न मिल्छ। अब नयाँ कोर्स छ, अब अलिअलि धेरै पनि सोध्न सक्छ, तर पनि एरोमेटिकबाट त्यति सोध्दैन, म भनिदिन्छु। नाम सोध्छ अनि कुन कुन कम्पाउन्ड सोध्छ त्यो पनि म भनिदिन्छु। प्रायः चाहिँ अब नयाँ कुराहरू केही छ। ल ठिकै छ, आजको लागि यति नै गरौँ होला। लास्ट लास्ट पिरियड हो, अल्छी पनि लाग्यो होला, भोक पनि लाग्यो होला, त्यस्तै त हो नि भन्दै ल त बाई। यो विद्यार्थी अलिक थोरै भए, यिनीहरूलाई अब के गर्नु अब? फोन आउँदैन तिमीहरूलाई घरमा? टिचरले फोन गर्दैन?
खै, एब्सेन्ट, म त एब्सेन्टै भएको छैन।
होइन, म त गुड बोयहरूलाई, गुड गर्लहरूलाई।
सर, यो डाइथाइल यो इथर चाहिँ किन त्यो अँध्यारोमा राखिन्छ अरे?
अँध्यारोमा राखिन्छ होइन? ए, अँध्यारोमा किन?
डार्कमा।
यो जो इथर छ नि, इथरले के गर्छ भन्दाखेरि उज्यालो सनलाइट भएको बेला चाहिँ त्यो चाहिँ अक्सिजनसँग रियाक्सन गरेर अर्ग्यानिक पेरोक्साइड बनाउँछ क्या, ठिक छ? अनि त्यो पेरोक्साइड चाहिँ हाइली एक्सप्लोजिभ हुन्छ, बुडुममै पड्किन सक्छ। सनलाइट तिमीले पार्यौ इथरमा, त्यो सबै पेरोक्साइडमा कन्भर्ट हुन्छ। त्यो पेरोक्साइड चाहिँ हाइली अनस्टेबल हुन्छ, जसले गर्दाखेरि त्यो पड्किन्छ क्या। पड्केको कारणले दुर्घटनाहरू हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भने त्यसलाई अँधेरोमा राख्नु पर्यो, उज्यालोमा राख्नु भएन। ल म गएँ है त, by.
Bye sir, bye.